What's up everyone, नमस्ते सबैजनालाई। मेरो अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ डे स्याटरडे। अब यो भिडियो त सन्डे आउँछ वास्तवमा, तर anyways whatever doesn't matter. So अहिले चाहिँ बिहानको 5-6 कति बज्यो बाहिर उज्यालै छ, you can see it. अनि धेरै गफ नहानिकन यो नेपाली बाबुले सुरुमा चाहिँ भिडियो सुरु गर्छ। इन्ट्रो है त।
जाने।
अनि साथीहरू, बच्चा त अहिले भनिसकेँ इन्ट्रो भइसकेपछि दुध। आजको मेरो नास्ता भनेको साथीहरू के हुन्छ भन्दाखेरि दुध र ब्रेड। दुध ब्रेड, म ब्रेड देखाउँछु नि त, कुन ब्रेड हो तर मेरो फेभरेट ब्रेड हो कि यो चाहिँ। अनि आज मलाई कस्तो, मैले हिजो यो चिप्स खाँदा खाँदा मैले त्यो आधामै छोडेको हो, खाम्ला नि आज अहिले दिउँसोमा लेटर बाहिर जानु। बाहिर आज घाम लगाइरहेको छ होला, ए घाम पानी परेको थियो, एमा जाडो रहेछ। ए म यताबाट रेकर्ड गर्छु ल। साथी हो, म त फर्स्ट नेपाली होला इकालुइटमा ढाका टोपी लगाउने, त्यो चाहिँ हो म 100%। पानी परेको साथीहरू, तर मै मात्रै नेपाली होला यस्तो इकालुइटमा चाहिँ ढाका टोपी लगाएर, यो मै नेपाली एउटा ल, म 100% भनिदिन सक्छु, अरू कोही पनि छैन। अब सेकेन्ड पर्सन होला कोही होइन, तर यो चाहिँ म फर्स्टै पर्सन हो। नयाँ कुरा त्यसमा नयाँ सुरुवात गरेको हो क्या, ढाका टोपी इन इकालुइट भनेर हाल्नुपर्छ क्या आज। Good title, good title. ल है त, ल साथी, अरू त त्यस्तै हो। म त जाडो जाडो भयो, अलि ज्वरो आउँछ फेरि यो पानीमा धेरै भिज्यो भने। अब बाहिर वास्तवमा पानी परिरहेछ, इकालुइटमा पनि पानी पर्छ है फेरि, मिसकन्सेप्सन चाहिँ नराख्नु होला, पानी पर्छ इकालुइटमा पनि। जाडो भयो त। अनि ए नास्ता मैले 2 मिनट लगाएँ कि नै, बिर्सेँ म त। ल एनिवेज म अब नास्ता खान्छु, भित्रै आउनु न, के भयो पुरै भित्रै आउनु नमिल्ने क्या, भित्रै आउनु न। 2 मिनट लगाएँ कि नै, मैले बिर्सेँ कि लगाए जस्तो लाग्छ। ब्याक 2 मिनट नलगाइ गएछ। वाट्सएप साथीहरू, आज चाहिँ मैले के पकाएँ होला, के पकाएँ? Just mix veg, not vegetable, sorry. So just mix rice and chicken, you can say chicken too. यसमा धेरै केही होइन, जस्ट भात मासु अनि थोरै मसला, यही पकाउने यही खाने हो। सरी यही पाक्यो यही खाने, घरमा जे पाक्यो त्यही खानुपर्छ भन्ने थाहा छैन। अहिले रातिको कति 8 बज्यो। आज चाहिँ पानी परेको कि बाहिर, you can see. आज त्यस्तो केही पनि भएन, आज नथिङ इन्ट्रेस्टिङ, आज जस्ट रेकर्ड गरेँ। आज मैले टोरन्टोको भिडियो चाहिँ हालिसकेँ। अब अहिले खाना खान्छु, अनि खाना खाएपछि भेटौँला, अब नभेटे नत्र भोलिको भिडियोमा हेरौँला। तर यो चाहिँ एउटै वान कम्प्लिट भिडियो हुन चाहिँ। एनिवेज, यहाँसम्म हेरेकोमा चाहिँ धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब र कमेन्ट च्यानल चाहिँ नबिर्सिनु। यहाँसम्म हेरेको भए tell me your worst part, तपाईँलाई सबभन्दा मन नपर्ने पार्ट कुन हो त्यो भन्नुहोस्। मन पर्ने पार्ट जहिले पनि भन्न सक्छ नि, मन नपरेको सबभन्दा भन्नु न, पुरै भिडियो नभन्ने फेरि। ल एनिवेज, अहिले म खाना खान्छु अनि एकछिनपछि भेटौँ है त। के भन्छ साथीहरू, आज चाहिँ अब टोपी दाइले चाहिँ दारी काट्नु पऱ्यो, विकेन्ड हो, दारी काट्नु पऱ्यो। You can से हल्का बढ्यो नि त्यो, अनि बाल पनि काट्ने भनेको के अरे, हेरौँ के हुन्छ है त, बाल पनि काटौँला। सो मैले ऐनामा हेरिरहेको छु एउटा वास्तवमा भने। एनिवेज, के दियो भने होइन, ल ठिक छ। अनि के भन्दाखेरि चाहिँ म यसको हल्का टाइम ल्याप्स बनाइदिनुपर्छ के दारी काटेको। ल दारी काटेको टाइम ल्याप्स आज है त, एकछिनपछि भेटौँला।
के भन्छ साथी हो, अहिले चाहिँ म खाना पकाउँदैछु। अर्को साइडबाट गर्नु पऱ्यो। वाट्सअप साथीहरू, म अहिले चाहिँ यहाँ खाना पकाउँदैछु। सो what I decided टुडेको भिडियोमा चाहिँ के हुने भन्दा, हाम्रो अहिले सुखफल दाजु चाहिँ माथि आउँदै हुनुहुन्छ। अनि आज चाहिँ हामीले बटर चिकन पकाउँदैछौँ। अनि के भयो भन्दाखेरि मैले के पकाउँदैछु भन्दा यो भोलिको लागि लन्च हो कि मेरो। यसमा चाहिँ मसँग राइस छ थोरै, see. So मैले के के मिक्स गरेँ भन्दाखेरि चाहिँ you can see broccoli, green pepper, sorry, cabbage, green pepper, red pepper, shrimp and onion, mushroom, अरू के अनि बिरेनुन त टिमुरको छोप, बेसार, अनि दुई चारवटा सस पनि हालेँ, तेल हालेँ, अनि जिरा हालेँ। So what I'm gonna do is just gonna, मैले के सोचेँ भन्दा यसलाई मिक्स नगरौँ कि आज भनेर चाहिँ भोलि काममा जानुभन्दा पहिला चाहिँ मिक्स गरेर लिएर जानुपर्छ कि भनेर सोचिरहेको थिएँ। त्यो पनि गर्न सक्छु, तर यो भात चाहिँ अलिक पुरानो हो क्या, त्यही भएर अहिले भातलाई आज फ्राई गरेर भोलि खान त मिल्दैन नि त। त्यही सोचियो हामीले चाहिँ सक्यो। अनि यसलाई चाहिँ यो भोलिको लन्च जस्तो हुन्छ। ल त अहिले खाना खाऊँ, अनि अहिले पछि एकछिन सुख पलाउँछ, सुख पलाएपछि भेट गरौँ ल फेरि। त किप वाचिङ अन्टिल the and. अलिक फोहोर छ तर यो म्यानेज हुन्छ अहिले पछि एकछिनपछि। यो साथी हो, अहिले चाहिँ हामी बटर चिकन पकाउँदैछौँ। बटर चिकन मेरो हिजोको भोलिको लागि लन्च रेडी भइसक्यो। अनि कुकरमा त्यहाँ बटर छ, होममेड बटर, अनि यो चिकन। अनि हामीसँग गेस्ट हुनुहुन्छ Sukhpal. Sukhpal is my guest today. Yo, what's up?
Hey man, just crazy at work, busy at work.
Bro, you are at your home right now.
I know, but in here it's working.
Okay.
So I gotta be working.
All right. Try this one, bro.
Here is the first prompt.
Try one.
Okay. Mm.
It's good, right?
Mm-hmm.
So what are we cooking today? We already told butter chicken.
Mm-hmm.
Homemade butter chicken.
Oh, from scratch.
From scratch.
No more sauce mix.
No KFI, just a regular Sukhpal's.
Spices, onions, garlic, ginger, some coriander, whipping cream, chicken, tomatoes,
And what was that? Cayenne sauce or whatever you Some spice.
and some spices.
Okay. So we're gonna let you know after some time. अहिले कस्तो भएछ भनेर चाहिँ मैले अहिले भन्छु एकछिनमा। पाक्दैछ अहिले चाहिँ यहाँ चाहिँ। एकछिनपछि भेटौँ है त। So this is for future me. I'm uploading this video for future me, okay? So,
Dear future Prajwal, if you want butter chicken, make sure you have onions, you have garlic, you have ginger, coriander, curry powder, little bit of turmeric, coriander, cumin powder, and salt, and maybe some cayenne pepper,
okay. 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 Not a salt, like a black salt.
pink salt.
Pink salt, pink salt. I gotta buy a pink salt when I go down, so.
Yeah, and basically you need chicken thighs, whipping cream, tomatoes fresh, equal amount of tomatoes to chicken, and half the amount of onions.
Okay.
And slice them up.
Can you tell me the process?
So once you slice up all the onions, you put in the butter, like 2 tablespoons of butter with the onions, add all your spices, cook the onions until they're browned, add in your whole ginger cloves and add in diced up ginger, add your spices and a little bit of salt, not too much, you can add later. And when it's all done in there, you leave after the onions are browned or browning, you add the garlic, the ginger, leave it in 5-10 minutes.
Okay.
Before it starts burning, you want to take it out, take all the oil, the juices, and put it in a blender.
Okay, like a blender, okay.
Add your whipping cream, chicken, coriander, and boil. Add cinnamon and garlic if you want more garlic or whatever else.
Okay. That's it, and eat it with tortillas or rice.
Yeah. Yep. Yes.
One of those. So today we are eating tortillas with a butter chicken. That's our food. That's our dinner today, actually. And yeah, that's all. And one word, Sukhpal. Just one word.
Peace.